सूचना र समृद्धिको आवाज सामुदायिक रेडियो बुढिनन्दा 96.5 मेगाहर्ज कोल्टी र जुको डेली स्टेशनसँगै इन्टरनेट अनलाइनमा bfm.org.np बाट संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको बुढिनन्दा खबर विशेषमा स्वागत छ। म कालिका उपाध्याय। बुढिनन्दा खबर विशेष सुरु गरौँ मुख्य मुख्य खबरहरूका शीर्षकहरूबाट। बाढीले साँगु बगाउँदा विद्यार्थीले स्कुल जान पाएनन्। नेपाल सरकारको नेपाल परिचय पुस्तकको पछिल्लो संस्करणमा बाजुराको प्रसिद्ध धार्मिक स्थल बुढिनन्दा समेत समावेश। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागले सार्वजनिक गर्ने नेपाल परिचय पुस्तकमा बाजुराको प्रसिद्ध धार्मिक स्थल बुढिनन्दा समेत समावेश भएको छ। चालु आर्थिक वर्षका लागि प्रकाशन गरिएको पुस्तकको नवौं संस्करणमा दुर्गम जिल्ला बाजुराको धार्मिक स्थल बुढिनन्दा समेत समावेश भएको हो। धार्मिक पर्यटन जडीबुटीका दृष्टिले निकै महत्वपूर्ण रहेको बुढिनन्दा मन्दिर क्षेत्रमा विश्वकै दोस्रो उचाइमा रहेको ताल समेत रहेकाले यस क्षेत्र थप व्यापक र प्रसिद्ध हुनेमा कतिपय जानकार आशावादी बनेका छन्। नेपाल सरकारले 2069 सालदेखि नेपालका प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्रको जानकारी सहित हरेक वर्ष जारी गर्ने सो पुस्तकको सातौं संस्करणमा बडीमालीका तीर्थस्थल पनि समावेश भएकोमा नवौं संस्करणमा बुढिनन्दा तीर्थस्थल समेत समावेश भएको हो। भर्खरै प्रकाशनमा आएको नवौं संस्करणदेखि उक्त पुस्तकमा बाजुराको अर्को पर्यटकीय तथा पवित्र धार्मिक तीर्थस्थल बुढीनन्दाको बारेमा पनि समावेश गरिएको छ। यसले बाजुराको महत्वपूर्ण धार्मिक स्थलको प्रचार प्रसार हुनेछ। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 7 बाँधुका धर्मराज तिमिल्सिनाले बताउनुभयो। बाजुराका पवित्र तीर्थस्थल बडीमालिका र बुढिनन्दा जस्ता ऐतिहासिक तथा धार्मिक महत्व बोकेका पर्यटकीय स्थलहरू समेटिएको थिएन। अहिले केही प्रयासले समेटिएको छ। यसले सार्क देशसँगै कूटनीतिक नियोगहरूमा मार्फत बाजुराको बुढिनन्दा क्षेत्रको प्रचार प्रसार विदेशसम्म हुनेछ। एमाले बाजुरा काठमाडौँ सम्पर्क मञ्चका सचिव तथा अनेरा सोभियो केन्द्रीय कमिटी सदस्य तिमिल्सिनाले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागले 2069 सालदेखि निरन्तर नेपाल परिचय नामक पुस्तक प्रकाशन गर्दै आएको छ।